जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कल रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हुँ होइन, र म जस्तै चाहिँ यहाँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ।
पहिलो पटक त्यहीँबाट आएको हुनुपर्छ क्या। कर्णाली यो छ नि, कर्णाली आवाज नै पसल रोकाएको, पसल रोकाएसँग मैले कुरा गरेँ नि, उसैले भेट्नु मैले ठोक गर्नुपर्छ क्या,
अनि त्यसपछि यसले चाहिँ पहिला के अरे एनएनसीको रिजल्टमा पास गरिदिन्छु, यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो।
केही पनि नजोड्नु क्या। अहिले कर्णाली आवाज सम्पादक नै पसल रोकाया हो र कुशल रोकाया नै मैले फर्काएको, उसैले
मैले त्यहाँबाट चाहिँ थाहा पाइहालेँ यो दलाल छ भनेर। यस्तो मलाई पैसा मागिरहनु भएको छ, पास्कल रोकैयाजी के हो तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ। एनएनसीको त्यो रिजल्ट पास भइसकेपछि चाहिँ के अरे डकुमेन्टहरू ब्लक गरिदिन्छु भन्ने जस्तो धम्कीहरू दिनलाई थाल्यो। अनि त्यसपछि चाहिँ यस्तो पैसाहरू मागेको, खाएको, लिगेकोहरू अनि यो चक्रे मिलन लगाइदिन्छु भनेर यस्तो धम्कीहरू दिएको चाहिँ धेरैजना हुनुहुन्छ होइन। त्यसपछि चाहिँ मेरो मम्मी बाबासँग चाहिँ फोटो हालेर बुबा आमा भन्छन् छोरीलाई नर्सिङ पठाएको ठमेल पठाए जस्तो भयो भनेर यस्ता यस्ता न्युजहरू हालेर चाहिँ मेरो चरित्र हत्याहरू गरिरहेछ होइन।
नानीसँग पसल रोकाया भन्नेले यो आइडीबाट नै अघि हामीले देखायौँ नि, यो पास्कल रोकाया भन्ने यो ओरिजिनल आइडी नै हो है, अहिलेसम्म हामीलाई लागेको ओरिजिनल आइडी हो यो। उसले फोन नम्बरबाटै नानीलाई भोइस म्यासेज र एसएमएसहरू पठाएर उसले उसको डकुमेन्टेसन यहाँ छोड्यो कि। फेसबुकको म्यासेन्जर मात्रै भएको भए त हामीलाई थाहै हुन्थेन, उसको रियल फोन नम्बरबाट गरेको भएर हामीले क्रस भेरिफिकेसन गर्न पायौँ। र विशेष गरेर स्वास्थ्य र शिक्षाका मुद्दाहरूलाई हामीले उठाइरहँदा अहिले भर्खरै गएको शनिबार 24 गते नेपाल नर्सिङ परिषदको लाइसेन्स परीक्षा सम्पन्न भयो, रिजल्ट पनि आयो। रिजल्ट पछि फेरि बजारमा दलालहरू सलबलाए र ती दलालले धेरै नर्सहरूलाई विगत 10 वर्षदेखि एक दशकदेखि ठगिरहेको र हामीले मुद्दा दर्ता गराउँदाखेरि उसको पहिलो कहिलेदेखि ऊ कारवाहीमा परेको भन्ने कुराहरू पनि जानकारी आएको छ। यो विषयमा म अलिकति डिटेलमा पछि कुरा गर्छु। मैले यो विषयमा कसरी यो भिक्टिम पीडित नानी मसँग जोडिन् अथवा ती नानीलाई कसरी हामीले यहाँनिर उनको लाइफ सेभिङको लागि हामी कसरी उनी हामीसम्म आइन्, त्यो विषयवस्तु नानीले प्रत्यक्ष भन्ने छिन्। किनभने हिजोसम्म मैले नानीलाई नाम पनि भनेको थिइनँ र सामान्य भोइस निकालेको थिएँ, किनभने हामी यो स्टेप वाइज गरिरहेछौँ, हामी पनि प्रहरी प्रशासनसँग समन्वयमा गरिरहेका छौँ। यो सबै सूचना दिँदा अझै ऊ भाग्ने, अझै उसले आफ्नो मोबाइल बन्द गर्ने हुनसक्छ भनेर हिजोसम्म नानीलाई उसले धम्काइरहेको अवस्था थियो। जब हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ त्यसपछि उसले धम्काउन छोडेको छ, उसले फोन गर्न छोडेको छ, तर पनि एउटा मिडियामा उसको चाहिँ चरित्र हत्या गर्न छोडिरहेको छैन। आज यो विषयलाई लिएर पनि हामी प्रहरी कार्यालयमा यो विषयमा पनि छलफल गरेर आयौँ र यो विषयमा थोरै कुरा राखिदिनु हुनको लागि म पीडित बहिनीलाई नै अगाडि आमन्त्रण गर्दछु। धन्यवाद।
नमस्ते सबैजनालाई र धन्यवाद यहाँ जिता बराल म्याम लगायतको सबैजनालाई।
तपाईँले के जोड्नुपर्छ भने त्यो कुशल रोकायाको र कर्णाली अनलाइनमा तपाईँको म्यासेज देखिरहेको कि त्यो दुईटालाई पहिलो पटक त्यहीँबाट आएको हुनुपर्छ क्या।
म चाहिँ जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कल रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हुँ होइन, र म जस्तै चाहिँ यहाँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ।
कर्णाली यो छ नि, कर्णाली आवाज नै पसल रोकाएको, पसल रोकाएसँग मैले कुरा गरेँ नि, उसैले भेट्नु मैले ठोक गर्नुपर्छ क्या, बुझ्नुभयो कि नै?
म चाहिँ एउटा पात्रको रूपमा चाहिँ उहाँहरूको कुराहरू पनि राखेर चाहिँ बोल्न जाँदैछु।
दुई उसैले गरे हो क्या त्यो त्यो भन्नुपर्छ है।
फर्स्टमा चाहिँ उहाँलाई चाहिँ अब कसरी जोडिएको भनेर भन्नुपर्दा चाहिँ जुन उहाँले चाहिँ एउटा सिटिभिटीको पेज चाहिँ खोल्नुभएको थियो, जसमा चाहिँ 48,000 समथिङ चाहिँ मेम्बरहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो पेजको चाहिँ एडमिन बनेर चाहिँ त्यहाँ पोस्टहरू गरिरहनुहुन्थ्यो, जस्तै अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने अनि त्यस्तै धेरै इन्फर्मेसनहरू चाहिँ त्यहाँ दिइराख्नुहुन्थ्यो। अनि त्यहाँ पनि हामीहरूले चाहिँ पोस्ट गरिरहन्थ्यौँ, अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ लगायतको यस्तो पोस्टहरू भइरहन्थ्यो। अनि एक दिन चाहिँ उहाँले कमेन्टमा म जे पनि गर्न सक्छु, पासदेखि लगायतको सम्पूर्ण कामहरू मैले गर्न सक्छु भनेर चाहिँ कमेन्ट गर्नुभयो होइन।
यो के हो भने तपाईँको म्यासेज पसल रोकाए पनि गरेको भन्ने मात्रै गर्नु होला, लेख्नु हो, अरू नहेर्नु होला।
अनि त्यसपछि चाहिँ त्यही कमेन्टमा चाहिँ एउटा म सम्बन्धित दाइ हुनुहुन्थ्यो, त्यो दाइले चाहिँ यो दलाल हो, यसले धेरैको पैसा खाएको छ भनेर चाहिँ त्यहाँ भन्नुभयो होइन।
कर्णाली अनलाइनबाट आएको छ, त्यो कर्णाली अनलाइनमा कुशलको नाम छ क्या, सम्पादक छ त्यहाँ, बुझ्नुभयो?
अनि त्यो भन्नुभयो।
त्यो नछुटाउनु है कतै पनि।
अनि त्यसपछि चाहिँ त्यो दाइले मलाई म्यासेज पनि गर्नुभयो, नानी यिनीहरूको कुरा नपत्तो है, यो दलाल हो भनेर चाहिँ उहाँ त्यो पास्कर रोकैया भन्ने त्यो दलालै भन्छु म होइन, त्यसलाई चाहिँ अब पुलिस केसहरू भएको चाहिँ धेरै प्रुफहरू चाहिँ मलाई पठाउनु भयो। अनि त्यहाँबाट नै मलाई चाहिँ जान्न मन थियो, यदि त्यसले सिटिभिटीमा कसरी पास गरिदिन्छ त, त्यहाँ कोही केही कुराको नि भ्रष्टाचार नभइकन त त्यहाँ सिटिभिटीमा यतिकै पास गर्न त नमिल्ने भयो। एनएनसीको रिजल्टहरू चाहिँ यसरी नै त्यहाँ कोही नमिलिकन त यसरी नै पास गर्न नमिल्ने भयो भन्ने कुराहरू चाहिँ मलाई लागिरहेको थियो। मलाई चाहिँ त्यो कुराहरू पनि जानकारी चाहिँ लिन मन लागिरहेको थियो। अनि त्यसै गरी चाहिँ अब त्यस्तै कुरामा चाहिँ पास्कर रोकैया चाहिँ मसँग कन्ट्याक्टमा आउनुभयो। अनि हामीहरूको चाहिँ कुरा हुन्थ्यो होइन, यस्तै सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अनि त्यसपछि चाहिँ जुन यो नर्सिङ एक्जाम थियो यसमा चाहिँ यसले पास गराइदिन्छु भनेर चाहिँ धेरै नर्सहरूलाई, अनि त्यसपछि यो सिटिभिटीमा पढ्ने चाहिँ इन्जिनियरहरू, अनि त्यसपछि फार्मेसीहरूदेखि लगायतको धेरैलाई चाहिँ यसले ठगेको चाहिँ हामीसँग 20,000 माथिको चाहिँ प्रुफहरू नै भेटिएका छौँ होइन। त्यही भएर चाहिँ मैले यसको प्रुफहरू पनि समेट्नको लागि चाहिँ योसँग चाहिँ जोडिएको थिएँ।
तपाईँले केही कुरा नभन्नु है, केही पनि नभन्नु है।
अनि त्यसपछि यसले चाहिँ पहिला के अरे एनएनसीको रिजल्टमा पास गरिदिन्छु, यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो।
तर कर्णाली आवाज कम्ता सदस्यता आएर र कुशल बस्नेतलाई नै मैले फर्काएको त्यसैले बनाएको
मैले त्यहाँबाट चाहिँ थाहा पाइहालेँ यो दलाल छ भनेर, यसको मैले प्रुफहरू चाहिँ लिन खोजेँ।
के अरे?
अनि त्यसपछि मैले भनेँ कति चार्ज लाग्छ भनेर भन्दाखेरि चाहिँ उहाँले अहिले एनएनसीको म्यामलाई सोधेर भन्नुपर्छ, त्यही पनि यो रिजल्ट पास भएपछिको कुरा हो, तर चार्ज चाहिँ माथि नै लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले उहाँको चाहिँ त्यो स्क्रिनसटहरू चाहिँ सबै क्याप्चर गरेँ। अनि सबै क्याप्चर गरिसकेपछि उहाँले के अरे सबै स्क्रिनसटहरू चाहिँ क्याप्चर गर्दै गएँ। अनि जब एनएनसीको रिजल्ट आयो, एनएनसीको रिजल्ट आएपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने मेरो एनएनसीमा मान्छेहरू धेरै छन्, पावरहरू धेरै लाग्छ, जस्तै नामहरूमा चाहिँ डाक्टर भोजराज अधिकारी, अनि त्यसपछि के अनिता तिमसिना के समथिङ छ, म त्यो नाम चाहिँ पछि मेन्सन गर्छु, त्यो मेरो फोनमा स्क्रिन क्याप्चर छ होइन। जुन चाहिँ एनएनसीको मेम्बरहरू चाहिँ हुनुहुन्न रहेछ उनीहरू चाहिँ, तर उहाँको नामहरू लिएर चाहिँ पास गरिदिन्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई पास भइसकेपछि चाहिँ नानी एनएनसीको मेम्बरले मलाई पैसा मागिरहनु भएको छ, पास्कर रोकैयाजी के हो, तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि मैले कति चार्ज हो भनेर भन्दा चाहिँ अरूलाई त 1 लाख हो, एनएनसीको चार्ज तिमीलाई थाहा नै होला, एनएनसीको चार्ज भनेको 1 लाख हो, तर तिमीलाई चाहिँ मेरो आफ्नै बहिनी भनेर चाहिँ मैले 70,000 भनेको छु, ल बहिनी जसरी हुन्छ 70,000 ल्याइदेऊ, नत्र चाहिँ तिम्रो सिटिभिटीको डकुमेन्ट पनि ब्लक हुन्छ, एनएनसीको रिजल्ट पनि ब्लक हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ म डराएँ, मैले बेकारमा यसलाई भनेको छु यसको प्रुफ समेट्नको लागि, अब मेरो नै फ्युचर जाने भयो भन्ने जस्तो चाहिँ मलाई लागिरहेको थियो। अनि त्यसपछि चाहिँ मैले तर पहिला चाहिँ यसको जब प्रुफहरू म समेट्छु त्यसपछि मेरो लाइसेन्स एक्जामहरू दिएर मेरो लाइसेन्स हातमा परेपछि चाहिँ म यो कुरा एनएनसीमा राख्छु, सिटिभिटीमा राख्छु, अनि जहाँ जहाँ भ्रष्टाचार भएको छ तिनीहरू म सबलाई अगाडि लिएर आउँछु भन्ने चाहिँ मेरो भित्र कुरा नै थियो होइन। तर त्यो हुन नपाई चाहिँ त्यसले मलाई एनएनसीको त्यो रिजल्ट पास भइसकेपछि चाहिँ के अरे डकुमेन्टहरू ब्लक गरिदिन्छु भन्ने जस्तो धम्कीहरू दिनलाई थाल्यो। अनि त्यसपछि चाहिँ पैसा दिँदैनौ भनेदेखि चाहिँ चक्रे मिलन भन्ने चाहिँ हुनुहुन्छ, त्यो चाहिँ एउटा डन हो, तिमीलाई थाहा छैन भने युट्युबमा सर्च गर भनेर चाहिँ युट्युबको त्यो सर्चहरू चाहिँ मलाई पठाउनु भयो होइन। चक्रे मिलन भन्ने चाहिँ एउटा डन हो, त्यसले चाहिँ तिमीलाई अब छोड्दैन र एनएनसीलाई पनि छोड्दैन, त्यसले चाहिँ तिमीलाई हेर्छ अब भनेर चाहिँ यस्तो धम्कीहरू चाहिँ दिनुभयो, मारिदिन्छु यताउता भन्ने धम्कीहरू चाहिँ दिनुभयो। म एकचोटि चक्रे मिलन दाईलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, दाई हजुरको नाम लिएर चाहिँ यहाँ धेरै धम्कीहरू चाहिँ आइरहेको छ, त्यही भएर जता हुनुहुन्छ मसँग चाहिँ एकचोटि कन्ट्याक्ट पनि गर्नुहोला प्लिज होइन। अनि त्यसपछि चाहिँ त्यस्तो धम्कीहरू आउँदाखेरि चाहिँ अनि एउटा म्याम हुनुहुन्छ जुन हाम्रो लभली नेप्लिज नर्सेस भन्ने हाम्रो एउटा ग्रुप छ, जसमा चाहिँ 80,000 जति चाहिँ नर्सेसहरू छ होइन। अनि त्यो ग्रुपमा चाहिँ एउटा म्याम हुनुहुन्छ, उहाँले चाहिँ दलालीहरूबाट चाहिँ बचिराख है भनेर चाहिँ एक दिन पोस्ट गर्नुभयो। अनि पोस्ट गर्दाखेरि मलाई डर थियो, अब मेरो एनएनसीको रिजल्ट पनि फेल आउने भयो, त्यसपछि सिटिभिटीको डकुमेन्टहरू पनि मेरो ब्लक हुने भयो, मेरो जिन्दगी गयो भन्ने एउटा डर थियो। मैले कसैलाई सेयर गर्न सकिनँ। त्यसपछि उहाँ म्यामसँग मैले सेयर गरेँ। म्यामले के भन्नुभयो भने यो गएर नेपाल नर्सिङ काउन्सिलमा भन नानी भनेर भन्नुभयो। त्यसपछि अनि उहाँ जुन जिता बराल म्याम हुनुहुन्छ उहाँले चाहिँ राम्रो राम्रो इन्फर्मेसनहरू जस्तै अब लाइसेन्स एक्जामहरू कसरी दिने, कतिको कन्फिडेन्टहरू हुनुपर्छ, प्रिपेयर राम्रोसँग गर, यस्ता यस्ता पोस्टहरू चाहिँ नेपाल लभली नेप्लिसमा चाहिँ हालिरहनुहुन्थ्यो होइन। त्यसपछि मैले उहाँलाई गएर भनेँ, फर्स्टमा त मैले के भनेँ भने म्याम सिटिभिटीको डकुमेन्टहरू ब्लक गर्न मिल्छ भनेर सोधेँ। म्यामले त्यस्तो त मिल्नु नपर्ने हो भनेर भन्नुभयो। एनएनसीको रिजल्ट फेल एकचोटि पास आएपछि फेल गर्न मिल्छ भनेर भन्दाखेरि चाहिँ मिल्दैन, त्यस्तो गर्न त नहुने हो भनेर भन्नुभएपछि म्यामलाई चाहिँ चिसो पसेछ कि।
जस्तै तपाईँ सुरुमा आफै एउटा त्यो मान्छेलाई पक्रिनु पर्यो, त्यसको त्यो गलत नियतको मान्छे।
नै, एकछिन एकछिन, उहाँले कन्टिन्यू गर्दै हुनुहुन्छ, त्यो कन्टिन्यू गरेपछि पछाडि जोइनिङ कसरी भयो भन्ने कुरा गर्दै हुनुहुन्छ एकछिन है, अनि त्यस पछाडि भन्नु।
अनि म्यामलाई चाहिँ अब त्यहाँ यसलाई चाहिँ केही प्रब्लम रहेछ भनेर चाहिँ मसँग नानी तिमीलाई के प्रब्लम छ भनेर चाहिँ सोध्नुभयो। त्यो च्याट पनि म्यामसँग नै छ होइन, अहिले म्यामले नि देखाउनुहुन्छ, हिजो पनि देखाउनु भयो। अनि त्यसपछि चाहिँ मैले सबै, मलाई चाहिँ डर थियो, मैले अब बेकारमा यो कुरामा हात हालेछु, मैले यसको के अरे प्रुफहरू समेट्न नखोजेको भए मेरो लाइफ पनि बिग्रिने थिएन होला। अब मेरो लाइफ गयो भने चाहिँ मेरो पुरै कन्फिडेन्ट लेभल चाहिँ लो भयो। अनि त्यसपछि मैले अनि म्यामले चाहिँ एनएनसीमा आऊ भनेर भन्नुभयो। एनएनसीमा एकचोटि आएर नेपाल नर्सिङ काउन्सिलमा आएर एकचोटि कुरा राख भनेर चाहिँ मलाई त्यो भोलिपल्ट बोलाउनु भयो। अनि त्यसपछि म एनएनसीमा गएँ। एनएनसीमा त्यही कुरामा चाहिँ मिटिङ भइरहेको रहेछ। अनि त्यसपछि म्यामले चाहिँ त्योभन्दा अगाडि चाहिँ पास्कल रोकैया भन्नेको चाहिँ एउटा त्यसको प्रोफाइल राखेर चाहिँ यस्ता दलालीहरूबाट चाहिँ बस्नु होला भनेर चाहिँ सब त्यो लभलीमा चाहिँ हालिदिनु भएको थियो होइन। सबै नर्सहरू चाहिँ यहाँबाट यस्तो दलालबाट चाहिँ नपरुन् भनेर। अनि सायद मलाई चाहिँ लाग्छ त्यसले त्यसकै बदला लिनको लागि चाहिँ म्यामको चाहिँ फेक आइडी बनाएर, जिता बराल भन्ने नै फेक आइडी बनाएर त्यसबाट चाहिँ अब बिन्दा म्यामहरूलाई जोडेर धेरै के अरे यो 3 लाखको घुस लिने यता समथिङ जो हजुरहरूलाई थाहा नै छ होइन, त्यस्ता कुराहरूले चाहिँ म्यामलाई र बिन्दा म्यामलाई पनि जोडिन पुगेको हो। अनि त्यसपछि चाहिँ अब त्यसको त्यो पास्कल रोकायालाई चाहिँ अब कारबाही नै गर्नुपर्छ, त्यसले चाहिँ धेरै नै भ्रष्टाचार गरेको छ।
पक्राउ गर्छ यत्तिकै लगिराखेको छ पुलिसले।
अनि जुन अब त्यो रोकायाले चाहिँ मलाई के भन्थ्यो भने एनएनसीको रिजल्ट हाम्रो आएको भनेको 8-9 बजे नै हो है, 8-9 बजे नै आएको हो। त्यहाँनिर जान त्यो रिजल्टभित्र जान पर्ने भनेको पनि 3 जना नै हुन्छ अरे होइन, त्यो त हामीले जान पाउने होइन, तर 3 जना नै हुन्छ अरे। तर यस्ता यस्ता इन्फर्मेसनहरू चाहिँ पास्कल रोकायालाई कहाँबाट आयो त भन्ने चाहिँ हाम्रो क्वेसन्सहरू भयो होइन। यदि त्यहाँनिर एनएनसीमा कोही छ कि छैन त मलाई थाहा भएन, त्यसले कसरी थाहा भयो भन्ने कुरा पनि हामीलाई थाहा भएन। तर चाहिँ यस्ता 8-9 बजे रिजल्ट ठ्याक्कै त्यो टाइममा आउने यस्ता यस्ता चाहिँ कसरी थाहा पायो त भन्ने चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ भयो। अनि अब हामीसँग म लगायतको चाहिँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ, उहाँसँग चाहिँ अब 2,50,000, 3 लाख, 1.5 लाख यस्तो पैसाहरू मागेको, खाएको, लिगेकोहरू, अनि यो चक्रे मिलन लगाइदिन्छु भनेर यस्तो धम्कीहरू दिएको चाहिँ धेरैजना हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब कारबाही के अरे कारबाही होस् भनेर भन्न चाहिँ चाहन्छु। मेरो रिजल्ट पास आएको थियो,
तपाईँलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर, अनि छ कि छैन भनेर थाहा थिएन?
मलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर, छ कि छैन भन्ने पनि मलाई थाहा थिएन। अनि अर्को त्यस्तै भन्नुपर्दा चाहिँ उहाँले चाहिँ मेरो यो के अरे यो सामाजिक सञ्जालमा यो कर्णाली आवाज खबरहरू भन्नेमा चाहिँ मेरो चरित्र हत्याहरू पनि गरिरहेको छ होइन। जस्तै अब एउटा जुन त्यो सम्बन्धित दाइ जसले चाहिँ अब दलाल, यो चाहिँ दलाल हो भनेर भन्नुभएको थियो, त्यो दाइसँग चाहिँ मेरो फोटोहरू राखेर चाहिँ त्यो दाइसँग चाहिँ फोटोहरू राखेर चाहिँ अब नराम्रा नराम्रा कुराहरू लेखिदिने, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, यिनीहरू धन्दा चलिरहेछ, यिनीहरूको एउटा धन्दा गर्ने एउटा पैसा उठाउने भन्ने यस्ता यस्ता कुराहरू चाहिँ लेखेर मेरो चरित्र हत्या गरिरहेछ। अनि अर्को भनेको चाहिँ अब मेरो त्यसपछि चाहिँ मेरो मम्मी बाबासँग चाहिँ फोटो हालेर बुबा आमा भन्छन् छोरीलाई नर्सिङ पठाएको ठमेल पठाए जस्तो भयो भनेर यस्ता यस्ता न्युजहरू हालेर चाहिँ मेरो चरित्र हत्याहरू गरिरहेछ होइन। यसलाई चाहिँ कारबाही नै होस् भन्ने चाहिँ हाम्रो धारणा हो र यसलाई चाहिँ यो यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ बाहिर चाहिँ निकाल्नै पर्छ। र यस्ता म जस्ता धेरै छन्, धेरै छन्, उनीहरूले चाहिँ अहिले आएर चाहिँ हामीलाई पनि यस्तै ठगेका छन्, यसलाई निकाल्नै पर्छ भनेर भनिरहनु भएको होइन। यस्ता चाहिँ धेरै साथीहरू पनि बाहिर चाहिँ आउनुहुन्छ। तर
ऊ त ओरिजिनल मान्छेसँगै कुरा गरेछ,
म त ओरिजिनलसँग नै गरेको छु, त्यसको त मसँग दर्जनौ प्रुफहरू छ भनेको,
पसल रोकायो त्यहाँ देखाइदेऊ न।
फोटोहरू छ।
पासल रोका होइन यो हो
पास्कल रोकैया भनेको चाहिँ यो हो। यसले अहिलेसम्म 20-25 हजार भन्दा नि बढी खाएको चाहिँ हामीसँग प्रुफहरू छ।
अब पास्कल भनेर त्यसको नाम चाहिँ वास्तवमा प्रकाश रोकाया हो कि
भ्रष्टाचार गरेको चाहिँ अब अरूहरूले चाहिँ ह्यान्ड क्यासहरू दिएको रे यताउता भन्ने चाहिँ सुनेको छौँ होइन। तर यसले 20-25 हजार नि बढीको चाहिँ के अरे ठगेको चाहिँ हामीसँग प्रुफ चाहिँ छ कि अहिले चाहिँ।
तिमीले जाने होइन नि यार।
है। तपाईँहरूले कुरा बुझ्नु भएको छैन, म भनिदिन्छु है थोरै। यो नानीसँग पसल रोकाया भन्नेले यो आइडीबाट नै अघि हामीले देखायो नि, यो पास्कल रोकाया भन्ने यो ओरिजिनल आइडी नै हो है। अहिलेसम्म हामीलाई लागेको ओरिजिनल आइडी हो यो। यो आइडीबाट नानीसँग कम्युनिकेसन भइरहेको छ, सबै यो च्याट म्यासेजहरू हो है। यो म्यासेज हामीले अहिले बाहिर आएको छैनौँ, तपाईँहरूलाई अहिले बल्ल आज हामी भन्दैछौँ, आज हामी देखाउँदैछौँ, आज यो सबै बाहिरिन्छ। तपाईँहरूले यो म्यासेज सबै स्क्रिनसटै पाउनुहुन्छ यदि चाहनुहुन्छ भने।
जस्तो बिचमा मैले क्वेसन गरेँ, गीता बरालसँग चाहिँ उहाँ
त्यो म्यासेज चाहिँ उसको आचरणसँगको म्यासेज भयो,
हो
बहिनीको कनेक्सन छ कि छैन?
तपाईँसँग जोडिएको म्यासेज त अर्कै छ, त्यो कुरा गरिरहेको छौँ हामीले।
अब म भन्दैछु, यो भयो, यो ओरिजिनल भयो होइन। त्यसपछि उसले यो म्यासेज पठाइसकेपछि मैले यो म्यासेजहरूलाई स्टडी गरेर यो मान्छेलाई मैले फोन गरेँ। किन फोन गरेँ भने उसले फोन नम्बरबाटै नानीलाई भोइस म्यासेज र एसएमएसहरू पठाएर उसले उसको डकुमेन्टेसन यहाँ छोड्यो कि। फेसबुकको म्यासेन्जर मात्रै भएको भए त हामीलाई थाहै हुन्थेन, उसको रियल फोन नम्बरबाट गरेको भएर हामीले क्रस भेरिफिकेसन गर्न पायौँ र यो व्यक्ति फेक आइडी बनाउने व्यक्ति, यो बहिनीसँग कन्भर्सेसन गर्ने व्यक्ति एउटै हो भन्ने हामीलाई यहाँनिर प्रमाणित लागेको हो। तर अझै पनि यसलाई एउटै व्यक्ति हो भनेर छान्ने काम इन्भेस्टिगेसनले गर्छ
भोलि अब तपाईँले चाहिँ केस पनि गरिसक्नु भएको छ।
एकछिन भाइ यहाँ बोल्दै हुनुहुन्छ नि, होइन र? होइन र?
है।
होइन, हजुर अगाडि आएर सोध्नु न।
अब मैले यहाँनिर दुई चारवटा म एकदम महत्त्वपूर्ण पाटोलाई मात्रै जोड्न चाहन्छु, यो धेरै लामो पनि हुन्छ। मेरो भनाइ भनेको एउटा कानुनी राज्यमा, हामी कानुनी राज्यमा रहेर शिक्षा प्रणालीमा बसिसक्दा विद्यार्थीहरूलाई दिन दहाडै ठगी गर्ने, पटक पटक त्यो पनि हैन, उसका धेरै फाइलहरू क्रिएट भएका छन् र त्यस्ता व्यक्तिलाई राम्ररी इन्भेस्टिगेसन गरेर कानुनी दायरामा लिन्छ या लिँदैन, यो हाम्रो नेपालको कानुन, नेपाल सरकारले मेरो प्रश्न यहाँनिर छ एउटा।
तपाईँ
अर्को भनेको यो फेक आइडी क्रिएट गरेर जुन एउटा भ्रामक समाचारहरू मेरो आइडीमा मैले कुनै विद्यार्थीसँग कन्भर्सेसन गरेर 3 लाख रुपियाँ मागेको हैन, एउटा बार्गेनिङ गरेको जुन म्यासेज बाहिरिएको छ, यो म्यासेज यही पसल रोकायाले हो भन्ने कुरा उसले आफैले फोनमा, नानीसँग फोनमा कुरा गर्दा मेरो नाम लिएको छ। त्यसले गर्दा पनि मलाई शङ्का लागेको छ कि यही व्यक्तिले गरेको हो भन्ने कुरा
अनि अर्को कर्णाली
म्याम, म एउटा कुरा सोधौँ,
है।
आवाज, कर्णाली आवाज
अर्को म भन्छु, सबै समाचारहरू यो कर्णाली न्युजबाट मात्रै पब्लिस भएको छ पहिलो पटक।
म एउटा सोधौँ, तपाईँको जस्तै तपाईँले उसको जस्तै भ्रष्टाचार गर्न लाग्यो अथवा उसले पैसा माग्न लाग्यो भनेर पर्दाफास तपाईँले गर्न खोज्नु भयो, उसलाई तपाईँले फोन गर्न खोज्नु भयो होइन?
हजुर,
अनि योगेशजीको श्रीमतीको नाम चाहिँ उसले किन जोड्यो त? तपाईँसँग दुश्मनी थियो, तर योगेशजीको श्रीमतीको नाम चाहिँ किन जोड्यो?
यो थाहै छैन।
योगेशजीको श्रीमतीको नाम नानीसँग ओरिजिनल च्याटमा नै उसले मेन्सन गरेको छ। भनेको मसँग कुरा नहुँदै, मसँग उसँग चिनजान नहुँदै उसले पहिल्यै नै योगेश सरको म्याडम भनौँ, हाम्रो काउन्सिलको रजिस्ट्रार म्यामको नाम जोडेको छ हैन। भनेपछि चिनजान पहिल्यै पुरानो देखिन्छ, तर
भनेपछि तपाईँहरूको औँला चाहिँ योगेशजीको बुढी चाहिँ हुनसक्छ भन्ने कुरा हो।
होइन हुनसक्छ भन्ने, अब सक्ने भन्ने एजम्सन त हामीले गर्ने कुरा होइन, छानबिनले देखिने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने यो व्यक्ति उहाँहरूको चिनजान, उहाँहरूको केही न केही कतै संरक्षणमा हुर्केको व्यक्ति हो भन्न चाहिँ म चाहन्छु। किनभने उसले प्रष्ट भनेको छ कन्भर्सेसनमै, म नेकपाको कार्यकर्ता हुँ, मेरो काउन्सिलमा म्याडमहरू हुनुहुन्छ, उहाँले इभन हाम्रो योगेश सरको नाम पनि जोड्नु भएको भोइस रेकर्डहरू हुँदाखेरि हामीलाई शङ्का चाहिँ लागेको हो।
भनेपछि तपाईँको
संरक्षण छ भन्ने शङ्का लागेको चाहिँ छ। र अर्को, नेपाल नर्सिङ परिषदमा म निर्वाचित सदस्य हो।
कर्णाली आवाज, कर्णाली
म कुनै कोटाबाट स्वास्थ्य मन्त्रीले नियुक्ति गरेर मलाई पठाउनु भएको होइन। मैले विशुद्ध यस्तै नर्सहरूको भोटबाट जितेर गएको एउटा बोर्डको सदस्य हो भने वृन्दा म्याडम, योगेश सरको मिसेस भनौँ न, माननीय मन्त्रीज्यूको श्रीमती, उहाँ त्यहाँको कर्मचारी हो, रजिस्ट्रार, स्वास्थ्य मन्त्रीज्यूले नियुक्त गरेर पठाउनु भएको एउटा कर्मचारी हुनुहुन्छ। त्यसकारण हामी, उहाँ कर्मचारी हो, म बोर्ड मेम्बर हो, हामी एउटै संस्थामा रहिरहँदा हाम्रो सम्बन्ध राम्रो छ, राम्रो हुनु पनि पर्छ। र यो सम्बन्धका कुराहरू पनि त्यहाँ लेखिएको हुँदा कता कता हामीलाई शङ्का लागेको हो, तर यो छानबिनले प्रस्ट्याउने कुरा हो, यसमा हामीले केही भनिरहनु पर्ने आवश्यकता देखिँदैन।
यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न, कर्णाली आवाज।
र मैले अर्को भन्नै पर्ने कुरा चाहिँ, जब यो फेक न्युज बाहिर आयो, ठिक छ, जिता बराल म हो भने अर्को च्याट गर्ने विद्यार्थी, 3 लाख बार्गेनिङ गर्ने विद्यार्थी को हो त? मलाई त्यो चाहियो नि त। यदि मेरो आइडी राइट हो भने अर्को कन्भर्सेसन गर्ने विद्यार्थी त होला नि त। अहिले पास्कल रोकायासँग कन्भर्सेसन गर्ने विद्यार्थी यो नानी छ भने त्यहाँ मसँग कन्भर्सेसन गर्ने पनि त कोही हुनु पर्यो नि त। एजम्सनमा म्यासेज लेखिदिने, एजम्सनमा बार्गेनिङ गरिदिन्छ, हुन्छ त्यस्तो एउटा कुरा। र त्यस्तो म्यासेजलाई आधार मानेर चाहे दर्तावाला होस् चाहे दर्तावाला नहोस्, प्रेस काउन्सिल मातहतमा रहेर प्रेसको यो आचार संहिता मान्छु भनेर पत्रकारिता गर्नेहरूले, म सबै पत्रकारलाई भन्दिनँ, जसले हामीसँग कन्फर्मेसन नगरिकन, मसँग र बिन्दा म्याडमसँग नसोधिकन पुनः हाम्रा चरित्र हत्या हुने प्रकारका सन्देश सामग्रीहरू, समाचार सामग्रीहरू, यो अभियानलाई मुछ्ने काम, कुनै संस्थालाई मुछ्ने काम, कुनै परिवारलाई मुछ्ने काम गरेकोमा पनि मेरो ध्यान आकर्षण छ है। यो कानुनभन्दा ठुलो कोही पनि हुँदैन र कानुन सबैलाई लाग्नुपर्छ भन्ने माग मेरो हो।
क्वेसन पस्कल
र यसरी नानीहरूलाई ठगेको धेरै समाचार छ सर। तपाईहरुले हिजो मात्रै हामीले जब प्रेस मिट गर्यौं, हिजोबाट मलाई धेरै फोनहरू आइरहेको छ र मैले निर्णय पनि गरिसकेँ। म जागिर खाने मान्छे हो नि, म दिउँसोमा जागिर खान्छु, तर आजदेखि मैले जागिर राजीनामा गरेर अब म यो केस छलफल भएर फाइनलाइज नहुँदासम्म मैले काम गर्ने छैन। म नेपाल नर्सिङ परिषदको बोर्ड सदस्य हो, म त्यहाँ बसेर यो पेसाभित्र रहेका यस्ता दलालहरूलाई अब अगाडि ल्याउन हामी प्रहरी प्रशासनलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँबाट व्यक्त गर्छु। र कानुन बमोजिम उसलाई हदैभन्दा हदैको सजाय हुनुपर्छ, उसलाई चरित्र हत्याको सजाय हुन्छ, उसलाई ठगीको सजाय हुन्छ र उसले ज्यान मार्ने धम्की सहित विभिन्न व्यक्तिहरूलाई, म पनि चिन्दिनँ मिलन चक्रे, तपाईँहरूले भन्नुभयो अचम्म लाग्यो होला, म पनि चिन्दिनँ
अब यसरी
हैन, सबै चिन्नुपर्छ, सबैले सुन्नै पर्छ भन्ने छैन है। त्यसकारण म पनि चिन्दिनँ मिलनजी को हुनुहुन्छ, मलाई पनि भेट्नु मन छ। यहाँ यो बहिनीलाई तर्साएर टुक्रा पारिदिन्छ, मारिदिन्छ, तेरो परिवारलाई गायब बनाइदिन्छ भन्ने भ्रम छराएर उसलाई मर्न बाध्य बनाउने यस्ता दलालहरूलाई हामीले छोड्नु हुँदैन। र यो अभियानको मकसद भनेको चाहे 1 रुपियाँ गरोस् चाहे करोड गरोस्, भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो। र यदि म भ्रष्टाचारी हो भने मलाई प्रमाणित गरोस्, कानुन बमोजिम मलाई सजाय दियोस्, म तयार हुनुपर्छ। म कानुनभन्दा माथि छैन, म कानुनी राज्यको लागि वकालत गर्दै हिँडेको मान्छे। मलाई कानुनी राज्य चाहिन्छ र मलाई चाहिन्छ भने आम नागरिकलाई पनि चाहिन्छ र मन्त्रीलाई पनि कानुन लाग्नुपर्छ, एउटा सामान्य सर्वसाधारण नागरिकलाई पनि कानुन लाग्नुपर्छ। यति भन्छु। तपाईहरुको केही प्रश्न भए राख्नुहोस्। धन्यवाद।
एकछिन
पसल रोकाया भन्ने व्यक्ति हो, उसले यो फेसबुक आइडी चलायो चलाएन, उसले फेक आइडी बनायो बनाएन भन्ने कुराको प्रमाणित अब हामीले इन्भेस्टिगेसनमा जिम्मा दिएका छौँ। त्यहाँबाट सबै कुराहरू प्रष्ट रूपमा आउँछ। र आज पनि मैले डिएसपी साहबसँग
कर्णाली आवाज, कर्णाली आवाजको कुरा,
जहाँसम्म प्रमाणित भएको छैन त्योभन्दा अगाडि नै यसले नै बनाएको हो भन्न उपयुक्त हुन्छ।
कर्णाली आवाज, कर्णाली आवाज
कन्भर्सेसनमा तपाईँको भोइस रेकर्ड छ, उसले बोलेको छ, उसले धम्काएको छ, त्योभन्दा ठुलो प्रमाण तपाईँ के खोज्नुहुन्छ?
अनि कर्णाली आवाज,
त्योभन्दा ठुलो प्रमाण मैले के दिनुपर्छ?
अनि कर्णाली आवाज दियो।
र अर्को कर्णाली आवाज भन्ने पत्रिका भनौँ कि त्यो दर्ता नभएको आज प्रेस काउन्सिलमा हामीले बुझेर आयौँ, यो दर्ता नभएको रहेछ र दर्ता नभएको सञ्जाल एउटा चाहिँ मिडियाबाट उसले पटक पटक यसरी प्रसारण गरेको छ र त्यसको सम्पादकको नाम पनि पसल रोकाया नै छ।
सम्पादक स्रोत
हामीले यसबाट नै 100% उही व्यक्ति हो भनेर हामी यहाँ किटानी गर्छौँ र हामी प्रहरी कार्यालयमा पनि किटानी जाहेरी दिन्छौँ।
भोलि आएर जुन प्रहरीले अनुसन्धानको क्रममा चाहिँ त्यो व्यक्ति नभएर अर्कै व्यक्ति प्रमाणित गरिदियो भने
अर्को भयो अर्को कारबाही हुन्छ,
कारवाही हुन्छ सामान्य। हामीसँग आएका आधारले त्यो देखाउँछ, अरू कुनै आधार प्रमाणित हुन्छन् भने
फेरि यहाँ अर्को कुरा पनि जुझ्छ, उसलाई चाहिँ चरित्र हत्या गरेको कुरा देखिन्छ, जसलाई अहिले हामीले।
मुद्दा हालोस् न।
मुद्दा हाल्नुहोस्, मुद्दा हाल्न भनिदिनुहोस् तपाईँले, ठिक छ त।
हस्।
कानुन बमोजिम हामी मुद्दा